म देख्छु तिम्रै प्रतिबिम्ब मेरो हरेक धुनमा, हिँड्दैछन् नि औँलाहरू तिमीलाई खोज्न पियानोमा, आवाज तिमीले बोले जस्तो कतै मनले खोजे जस्तो, आवाज तिमीले बोले जस्तो कतै मनले मधुन खोज्ने छु प्यारको एउटा मिठो संसारको।
नाममा के छ होला र खै, तर पनि सागरले आफ्नो नाम अगाडि उज्वल झुन्ड्याइदिए, उज्वल सागर। आधा सहर जागेकै हुँदैन। झिसमिसेमै सिंहदरबारको क्यान्टिनमा काम गर्ने उनका मित्र उमेश उज्वलको दिल्ली बजार डेरामा आइपुग्छन्। दुई भाइ अभ्यासमा जुट्छन्।
अब म जाउँ कहाँ छोडी, सा सा रे रे सा सा ध सा रे सा प ध सा ध ग प ध प रि ग प ग सा रे ग।
बिहानी कक्षा सकिएपछि उनीहरू सँगै क्याम्पस जान्छन्।
कोपिलाहरू फुल हुने आशमा फुलिन्छन् कति कति चुडिन्छन्, तकदिरमा साथ हुनुपर्नेहरू भेटिन्छन् कति कति छुटिन्छन्, कोपिलाहरू फुल हुने आशमा फुलिन्छन् कति कति चुडिन्छन्।
हामी तान यो लामो लामो अघि गऱ्यौँ हामीले, तान चाहिँ हामी हेरेर भन्नुपर्छ। सागरजीलाई चाहिँ हेरेर भन्नुपर्छ, एकदम उहाँले छिटो छिटो टिप्नुहुन्छ सर। अर्को कुरा उहाँले आफै बनाएर पनि तान बनाएर भन्नु सक्नुहुन्छ।
अब म नभएको बेलामा पनि उसले सहयोग गरेर हुन्छ, उसले आफैले उसले बसाले जस्तै गरेर मतलब साथीहरूलाई उसले फुल सहयोग गरेर हुन्छ।
तपाईँ नभएको बेलामा कक्षा लिनु।
म नेपाल प्रहरी सेवामा हो। हामी जतिको उमेरको मान्छे यहाँ सायद ब्याचलर थर्ड इयर पढ्न आउनु भएको छैन होला। रेगुलर। अब यो सिम्बोलिक, यसलाई सिम्बोलिक रूपमा ठानिदिनु पर्ला, किन ढिलो आइस भन्नुभन्दा पनि। मलाई चाहिँ यो अलिकति यो सङ्गीत सिक्दा एक्सर्साइज पनि भइरहेको छ। त्यो रामदेवको त्यो कपालभाती गरेर नपर्ने रहेछ, त्यो हामी गर्छौँ नि घरमा, त्यो नगर्दा पनि हुँदो रहेछ। यहाँ हामी यो एकदम सास, यहाँ सास पनि फेर्न नपाइने गीत गाउँदाखेरि।
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भोग कहाँ। तिनटा भेजिटेरियन चिया। दीप सर प्र्याक्टिस कतिको चलिरहेको छ अचेल?
एक गाँस खाएर हुन्न है, दुई गाँस पुऱ्याउनु पर्छ।
होइन होइन भइसक्यो। म लामो रेसको घोडा हो, त्यही भएर मैले चना खानुपर्छ।
अब आ गर्नुपर्छ अब यो
होइन भयो। मदनी रङ्गी सारी धनी रहेछ मरेछ सा त सा सा।
उज्वल साथीहरूका पनि गुरु।
गुरु गुरुआमा नभएका बेला संगीत कक्षा लिने जिम्मा उज्वलकै हुन्छ। 20 वर्षे उज्वल सहपाठीहरूलाई संगीत सिकाउँछन्।
राग अब हामी आज बिहा गरौँ है त, बिहा गरौँ। यसको थाट यो कुन थाटमा वर्गीकृत छ यो चाहिँ भन्दाखेरि कुनमा छ? बिलावल। अनि जाति औडो सम्पूर्ण। ल फलो है त। नि सा ग म प प ग म प नि ग म प नि सा आ बित्यो रात बित्यो रात तिमी नआई बित्यो रात बित्यो रात तिमी नआई बित्यो रात। याद गर्नुपर्ने कुरा त्यही हो, तीव्र म र शुद्ध मको प्रयोग। अर्को रे कसरी युज गर्ने भन्ने हुन्छ क्या, नबस्दा पनि हुन्छ तर एकदम मिठो सुनिनु पऱ्यो। जस्तो ग सा भन्नु पऱ्यो कि त ग सा। ओ I think हजुर पासा, हजुर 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 लो भयो, ई फ्ल्याटबाट गरौँ न त। ल यीबाट दामी भयो त त्यसो भए त होइन, माथि
रियालिटी सोमा प्रतिस्पर्धा गर्न गएकी मित्रले घरिघरि फोनको घन्टी बजाउँछिन् र सुर तालमा उज्वलको सल्लाह लिन्छिन्।
भरे टाइट भयो भने अप्ठ्यारो हुन्छ कि भनेको है। ल हस् हस्, त्यही हो गीत स्केलको कुरा।
यस्तो अब जजमेन्ट पनि गर्न आउँछ, अब सबै आउँछ, अनि रियालिटी सोजमा चाहिँ अझै किन नगएको, यो त सबैको क्वेसन हो। फेरि
प्रतिस्पर्धा आफैमा हुनुपर्छ क्या, आफैलाई जति सिक्दै गयो त्यति चाहिँ आफूलाई कमजोर फिल हुन्छ क्या। जस्तो सुरुमा के हुन्छ, नसिक्दाखेरि म चाहिँ खतरै गाउँछु जस्तो लाग्छ अलिअलि गाउनलाई पनि हुन्छ नि। अब सिक्दै गएपछि आफूलाई आफ्नो कमजोरी सबै थाहा हुँदै जान्छ नि त, कहिले चित्त बुझ्दैन क्या। त्यही हो साधनामा आनन्द। मलाई त एकदम केही चाहिँदैन, यति भए मजाले बसिरहे हुन्छ नि, गाइरहने, बजाइरहने, सिकाइरहने, बाँडिरहने, जे म गरिरहेको छु यही जीवन हो। अब यहाँ मलाई न पछुतो छ, गुमाउनु पनि केही छैन। मैले जानिन के कसो, यहाँ पनि रेलाई के मिट गरे नि, कसो मैले जानिन के कसो प्रीति गाँस्न माया साँच्न उसलाई धेरै धेरै माया गर्न।
हाम्रो लोकगीत हुन्छ होइन, उसैले हो धेरै सिकाएको, क्लासै उसले लिएको जस्तै हो कि। म्याम अलि सन्चो थिएन, म्यामलाई निमोनिया पनि भएको, अनि उसैले हो गाइड गरेको, उसकै भरमा दिएको सबैले इक्जाम पनि।
हौसला भनौँ न, प्र्याक्टिस गरेकै कुरालाई अलिक बुस्ट गर्ने त्यो गरेको थिएँ। अनि इक्जाम राम्रो भयो धेरैजनाको, अब गरे मध्ये होइन धेरैजनाको राम्रो भयो, कस्तो खुसी लाग्यो आफूलाई पनि। रिजल्ट आउन बाँकी छ तर पास नहुने सम्भावना कोही पनि छैन। मादल कसलाई बजाउन आउँछ? लु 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 यति राम्रो, लु सीको मादल हेर्नु त, बजाउनु त।
बादल पनि एबिसी हुन्छ?
अब स्केल हुन्छ नि, बजाउनु त, अलिक थोरै कस्नु ल, भइहाल्छ। त्यही हो त्यही हो हो त्यही हो।
अरूलाई चाहिँ फ्रिक्वेन्सी रिफरेन्स लिएपछि मात्रै यो सी हो या डी हो भन्ने थाहा हुन्छ। भाइलाई चाहिँ अटोमेटिकली जस्तो बाटोमा कुनै गीत बजिरहेको छ भने पनि त्यो गीत कहाँबाट सुरु भयो भन्ने कुरा विदाउट एनी इन्स्ट्रुमेन्टल रिफरेन्स उसले थाहा पाउन सक्छ। जो मैले अहिलेसम्म देखेको मध्येमा दुई तिनजना मात्रमा मात्रै यो भएको छ।
म केही गरेँ जस्तो मलाई चाहिँ फेरि लाग्दैन क्या। म हुन्छ नि अब साथीहरूले यहाँ जसले पनि सागर सर, उज्वल सर यो यताउता अथवा यो गरौँ त्यो गरौँ, यो के हो त्यो के हो, यो मेरो लागि केही पनि होइन क्या। हो गरिरहेकै काम त हो, खेलिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ, आनन्द लाग्ने हुन्छ नि, मजा आउँछ क्या यो। हो यो गाउँ यो लोक भाका। रेडी है त, कसैले बिर्सिया त छैन नि। हा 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 फुलै बारीमा बसी बसी, फुलै बारीमा बसी बसी, स्याबास। पूर्णिमाको जुन जस्तो सोरठी रानीको मुहार, सोहीमा मुहार हेरीमा हेरी राजै रज्यूको दर्शन, सोहीमा मुहार हेरीमा हेरी राजै रज्यूको दर्शन, राजै रज्यूको दर्शन, राजै रज्यूको दर्शन, राजै रज्यूको दर्शन। के भन्छ म्युजिक यदि मसँग नभएको भएदेखि म आरआर कलेजमा कहाँ हुन्थ्यो होला जस्तो लाग्छ क्या कहिलेकाहीँ। यो सबै जोडेको पावर अफ म्युजिकले हो नि त। जुन मेरो सर्कल छ त्यो जोडिएको कारणै यही हो क्या।
इलाहाबादतिर चाहिँ गइरह होला नि होइन? प्रयाग सङ्गीत समिति इलाहाबाद, दिल्ली बजार, ब्राकेटमा दिल्ली बजार। हामीले उहाँको दिल्ली बजारलाई चाहिँ इलाहाबाद राखिदिएका छौँ। इलाहाबाद भने सङ्गीतको एकदम मुख्य पर्ने ठाउँ इन्डियाको। इलाहाबाद सरहको मसँग क्षमता भएको हुनाले अनि हामी इलाहाबाद भनिदिन्छौँ त्यहाँ। ए हजुर होइन
म कडा मान्छे हो नि। कोही अभियुक्तहरू कोही भेट्नुभयो भने तपाईँ कसरी बोल्नुहुन्छ होला?
हो, उहाँहरूले मलाई त्यो पाउनुभयो। अनि तपाईँ त प्रहरी कस्तो के खालको सफ्ट कुरा हो भन्छन् कि, अनि प्रहरी कामै सफ्ट हुने हो, प्रहरी त्यो रफ भएरै बिग्रिएको छ यहाँ।
एकदम हो त्यो छ।
सफ्ट हुने हो, कानुन रफ हुने हो, प्रहरी सफ्ट हुने हो।
भन्सारमा तपाईँले कतिजना अपराधी छोड्नुभयो भनेर सिकाएको थिएँ क्या अस्ति मैले। ज्यामअप गर्नु ल, सबलाई मेरो गीत गाउनु त ल, धुन सबलाई गाउँ ल। आलाप के छ ल त?
2 वर्ष जति भयो उज्वलले सेतो छडी बिरलै चलाएका छन्। हरेक गन्तव्यमा हात समाउने साथीहरू पाएपछि निर्जीव लट्ठीको के काम? क्याम्पस जाँदा एउटा साथीसँग गएका उज्वलले फर्किने बेला अर्का साथीको साथ पाए।
मेरो हरेक धुनमा हिँड्दैछन् नि औँलाहरू, तिमीलाई खोज्न पियानोमा आवाज तिमीले बोले जस्तो कतै मनले खोजे जस्तो। ओके, अब राम्रो जाऊ त्यहाँ, त्यही हो अब अरू बाँकी त्यही हो। त्यो बाटामा त्यो कसैले चक्लेट सक्लेट दिनु नखानु भन्नु खोजेँ, जहिले भन्दैन आज भने त्यो त भन्नु पऱ्यो नि। ल
जिन्दगीका अधिकांश दिनरात छात्रावासमा बिताउँदा उज्वलले कहिल्यै एक्लो महसुस गरेनन्, बरु संगीत उनको सबैभन्दा नजिकको साथी बन्यो।
एक घन्टासम्म त सम्झिनँ मैले बाबालाई, अब खेलाउने पाएँ, खानेकुरा पाएँ। बेलुका 4-5 बजीतिर चाहिँ पानी परेको थियो मलाई याद छ। अनि बाबा खोइ भन्नु भन्दाखेरि बाबा जानुभयो। अब म अनि चाहिँ म रुन थालेँ क्या, ला बाबा जानुभयो, पानी पऱ्यो भिज्नुभयो होला बाबा भन्दै रोएको क्या म। सबैजनाले अब बिहान बेलुका गाइराख्दाखेरि ओहो कस्तो छुने क्या मलाई त्यति बेला पनि थाहा नपाई नपाई छुने क्या। सानै छ हार्मोनियम छुनु हुँदैन बिगार्छ भन्ने, मादल छुनु हुँदैन बिगार्छ भन्ने, त्यो दिने भनेको रोएको बेला मात्रै हो क्या मलाई। म रोएँ भने चाहिँ ल कहिलेकाहीँ यस्तोसम्म भएको छ म रोएको नाटक गर्थेँ क्या। सानो सबैभन्दा सानो भएकोले गर्दा के भयो भन्दै अब आउने घरको याद आयो भने चाहिँ ए हो, अनि अब के गर्ने त हार्मोनियम बजाउने। बाहिर बसेर सुन्थेँ क्या दाईहरूलाई सिकाएको, मिस म्यामले म्युजिक सिकाएको सानोमा 5-6 वर्षको हुँदाखेरि सुन्थेँ बाहिर बसेर बेन्चमा बसेर। अनि मैले बाहिरै बसेर 4वटा राग कण्ठ गरेको थिएँ विथ तान क्या, तानो दिर दिर ता दिया ना रे दादा रे तानो दिर दिर ता दिया ना रे दादा रे ता दा नि या दे ता ना नो। तबला हुँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ क्या यो एकदम। ल है त म ट्राई गर्दैछु, दामी हो के होला जस्तो छ। तबला एप डाउनलोड गरेर यो स्पिकरमा जोडेर चाहिँ यहाँ अब हार्मोनियम बजाएर अहिलेको राग गाउने, जुन अघि गाउँदै थिएँ फिल आएन नि, फेरि एकलट गाउने। तादाने तारे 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 तादारे तादारे दे तेले दे लाना there there दारे दानी तोम तना देम तना तानो देरे ला तानो देरे ला।
उनीहरूले देखिरहेछ मैले देखा छैन भन्ने खालको त्यो
त्यो कहिले भएन। त्यस्तो म सम्झिँदैछु क्या अहिले, यसो सम्झिँदाखेरि म त्यति बेला उनीहरूसँग खेल्थेँ, आसपास खेल्थेँ, लुकिडुम खेल्थेँ। सानोमा धेरै चिज, अब दाल भात खिचडी भन्ने खेलहरू हुन्थ्यो, खेलियो, त्यो पनि खेलियो। धेरै कुराहरूमा उनीहरूसँगै खेल्थेँ, भेटेडुमसम्म पनि खेल्थेँ क्या। अनि मलाई त्यो फिल थिएन क्या खास, अचम्म त्यो लाग्छ। अब पछि आएर त्यो कसरी भयो थाहा छैन, तर पहिला मलाई 1% पनि फिल थिएन।
संगीतले उज्वललाई डोर्यायो, उज्वलले संगीतलाई डोर्याए। उज्वल र संगीतको यो सहयात्रा जारी छ।
जे गरेर होस् सङ्गीतकै क्षेत्रमा रहन चाहन्छु। मेरो लक्ष्य चाहिँ, मेरो सपना चाहिँ जस्तो राम्रो गीतहरू दिनु छ नेपाली म्युजिकलाई जस्तो लाग्छ। मेरो योजना चाहिँ त्यो गीत दिनु छ, चाहे गाएर होस् चाहे बजाएर होस्, किनभने आफूले बजाउनु भनेको पनि त्यसमा आफ्नो योगदान पनि हुन्छ नि त। त्यो गरेर होस्, चाहे लेखेर होस्, चाहे कम्पोज गरेर होस्,
राम्रो म्युजिक भने चाहिँ के हो?
सबै श्रोता दर्शकलाई रुच्ने खालको म्युजिक भन्छ, सोलफुल भन्छ नि, आत्मा होस्, सबैलाई आनन्द आओस् क्या, त्यस्तो म्युजिक दिनु मन छ मलाई चाहिँ। जीवनभर रहोस्, आज म्युजिक बनाएर त्यो म रहँदा म नरहँदा पनि रहोस् पछिसम्म, त्यस्तो टाइपको म्युजिकहरू बनोस् भन्ने मेरो चाहना।
हो, त्यो सम्बन्ध चाहिँ कस्तो हो तपाईँको गीत सङ्गीतसँग?
हजुर, मैले एउटा सापट्टि लिएँ क्या, जस्तो बडे एकजना पण्डित हुनुहुन्छ, अजय चक्रवर्ती हुनुहुन्छ क्या, उहाँको सुपुत्री हुनुहुन्छ कौशिकी चक्रवर्ती, उहाँ एकदम फेमस हुनुहुन्छ। उहाँले उहाँको छोरीलाई भन्नुहुन्थ्यो अरे क्या, तिमी राग त गाउँछौ तर तिमी राग बनेनौ भन्नुहुन्थ्यो अरे क्या। मैले यसलाई ठ्याक्कै शब्दमा कन्भर्ट गर्न जानिनँ, तर यही हो उहाँले भन्नु सार यो अब सम्बन्ध म कसरी व्यक्त गर्ने आएन क्या, त्यही भएर मैले यो कुरा जोडेको। कुनै साहित्यकारले म सङ्गीतकारभन्दा राम्ररी परिभाषा त्यसलाई म्युजिकको,
ए म्युजिक हुन्थेन भने कस्तो हुन्थ्यो होला तपाईँको जीवन?
यो मलाई म चाहिँ यही सोध्छु, मबाट यदि म्युजिक झिक्ने भने म पृथ्वीको लागि भारी हो भन्थेँ क्या म। तर मलाई साथीहरूले के भन्नुहुन्छ, खान सक्छौ गरी भन्ने क्या, मलाई जिस्काउने क्या साथीहरूले हुन्छ नि अहिले पनि। तर मलाई के थाहा छ भने म केही गरेर पनि अब म्युजिकमा जसरी पनि बाँध्न सक्छु। मेरो योजना के छ, अबको 5 वर्षपछि एकाडेमी खोल्ने छ, खास उज्जवल म्युजिक एकाडेमी भन्ने टक्क, त्यहाँ चाहिँ विभिन्न क्लासेसहरू यसरी राम्ररी चलाउन मन छ क्या मलाई। तर त्यसको लागि मेरो योजना के छ, युट्युबमा 1 लाख सब्सक्राइबर कटोस्।
अहिले कति छ?
अहिले 2K मात्रै छ, त्यो पनि छैन।
झापा छोडेर काठमाडौँ आइसकेपछि सहरका बाटाघाटाले उज्वलको गोडाको चाल केही मत्थर बनाइदिए, तर संगीतको ताल झन सुरिलो हुँदै गयो।
एउटामा डुबिसकेको मान्छे यसरी पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि भन न। म गाउँतिर भन्नुहुन्छ भने एकदमै द्रुत गतिमा हिँड्ने होइन, आफ्नो गाउँ त दादानी हो, सकी कसैले केही न। यो काठमाडौँ आइसके पछाडि म चेन्ज भएँ। अहिले मेरो हिँडाइ यहाँ पाइला पाइलामा अलिकति विचार गर्नुपर्छ नि त, तर अहिलेसम्म मलाई लडेको फुटेको छुइनँ है म। म विपनासँग पनि डराउँदिनँ, तर एउटामा डुबिसकेको मान्छे। स्टुडियोमा खास मैले भनेको चाहिँ कुनै पनि गीतको बेसिक अरेन्जमेन्टको कामहरू, सुरु सुरुको कामहरू, कर्ड प्रोग्रेसनहरू अलिअलि बनाउने, प्लस आवश्यक पर्दा अब गिटारहरू पियानोहरू बजाउने, त्यो गर्छु। कामहरू भइरहेको हुन्छ, गरेर हुन्छ, त्यही हो। त्यही नै हो अरेन्जमेन्ट भनेको, त्यही हो नि, संयोजन, सङ्गीत संयोजन। यो बाटोले लान्छ कहाँ, बाजा यो ख्याल ख्यालमा जोडेका पनि होइनन्, सपना हो सबै भनौँ। अब मसँग हार्मोनियम छ, प्राणभन्दा प्यारो हार्मोनियम। त्यो धेरै दुःखले किन्यो नि त, धेरै सपना धेरै पालियो क्या हार्मोनियमको लागि, सानोदेखि नै हार्मोनियम हार्मोनियम हार्मोनियम। अनि त्यो हार्मोनियमको महत्त्व चाहिँ धेरै क्या, जस्तो अरू बाजा कसैले बजायो भने मलाई त्यस्तो आपत लाग्दैन, ल बजाओस् छोस्। हार्मोनियम कोही छोयो भने सुरुमा कसले छोइरहेछ, राम्रो मान्छे हो कि जस्तो।
यो पनि बाजा है।
यो अब यो त अनि सिन्थ हो, फिल हो नि। पछाडिबाट चाहिँ यसले इफेक्टको काम गर्छ क्या, सर जस्तो चाहिँ बजाउनु भयो त्यो, त्यसरी त्यसरी बजायो भने चाहिँ फेरि त्यो हल्ला भयो, बिस्तारै सर आउँछ क्या त्यो। चाहना मनमा सर यसरी यो बज्छ क्या, उडाइ ल्यायो कि आवारा मौसमले। यो गिफ्टेड हो यो चाहिँ, फेरि यो बर्थडेको दिन गिफ्ट आएको। हेलो, ए सर मैले चिनेँ, के नचिन्नु यार, म यहीँ ओडारतिरै छु। अनि बाघ कहाँ बस्छ थाहा छैन? अँ भन्नु न।
आफूले गर्न सक्नु पऱ्यो क्या। आज जस्तो कहिले केही गर्नै मन लाग्दैन नि। गुगल असिस्टेन्ट पनि चलाउँछु, एलेक्सा त अमेजन चलाउँछु, कि त सिधै पठाउ चढिन्छ। मलाई अब जस्तै A1 musician studio थाहा छैन कहाँ छ, अब मलाई चाहियो, नम्बर पनि छैन, केही छैन, अब मैले के गर्ने त? असिस्टेन्टलाई सोध्ने, वेयर is फलानु, यस्तो टाइपको त सजिलो भयो नि त। अनि त्यस पछाडि कल गर्ने, त्यो मोबाइल नम्बर दिएको हुन्छ, डिरेक्सन सबै दिएको हुन्छ। त्यसमा युट्युब डबल ट्याप गरेपछि खुल्छ। तल यहाँदेखि सबै लेसनहरू हो यो यिनीहरू। अब म कमेन्टहरू हेरौँ न त। अब
Video player, double tap to show. Add a Arju Parajuli, 1 month ago. Wow, smiling face with hard eyes, smiling face with hard eyes, smiling face with hard eyes. This exceptional piece of art had me go through silence with its serene dune smile.
यो कमेन्ट पढ्यो उसले होइन, लगभग अब बुझ्नुहुन्छ है त।
तपाईँले बुझिराख्नु भएको छ त्यो? मैले त बुझेको छैन।
Ago. Wow, wow, wow.
वा त बुझ्नुभयो।
This exceptional piece of art had me
This exceptional piece of art had नि, यो मैले एक एक वर्ड बाई वर्ड पढेर सुनाउँदा त बुझ्नुभयो त। अब यसरी बुझ्नुहुन्छ फेरि, you deserve so much
you deserve so much more recognition, brother.
recognition brother.
Please like button.
तपाईँलाई यस्तो कमेन्ट्सहरू पढेर कस्तो लाग्छ नि?
कमेन्टहरू राम्रो राम्रो आउन थाल्ने, भ्युजहरू आफै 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 बढ्दै जाने हुँदै गयो क्या, सब्सक्राइबरहरू बढ्दै जाने। अनि त्यसले गर्दाखेरि ओहो यो त राम्रो चिज रहेछ त, मैले गर्नु चाहिँ पर्ने रहेछ भन्ने।
यो लेसनहरू चाहिँ कसरी दिनुहुन्छ तपाईँले?
यो लेसनहरू दाइले खिचे हो, 13वटा चाहिँ खिचेर ल्याएको थियो, अनि उहीँ बेङ्गलोरबाटै एडिट गरेर अनि मैले अपलोड गरेको थिएँ। राम्रो प्रतिक्रिया आयो। 7-8 महिनै भयो बिचमा अपलोड गर्न पाएको छैन, अब फेरि गर्ने योजना चाहिँ हो, अझै राम्ररी गरेर अलिक व्यवस्थित तरिकाले गर्ने योजना छ क्या। अनि मलाई दुःख लागेको क्षण भनेको चाहिँ कहिले भन्दाखेरि, जस्तो मलाई साहित्य एकदम रुचि, म धेरै उपन्यासहरू, किताब, कथाका किताबहरू, आख्यानहरू, कथा कविता धेरै पढ्छु क्या, धेरै सकेसम्म चाहिँ खाली बस्दिनँ। अनि कोही छैन, यहीँ अगाडि किताब छ अनि चाहिँ दुःख लाग्छ। मैले सकेसम्म पिडिएफ पढ्ने हो, पिडिएफहरू खोजेर अनलाइनबाट पढ्ने हो, तर कुनै नयाँ बुकहरू जस्तो भर्खर आज आयो, मलाई किन्न मन लाग्यो, अब म किन्दिनँ क्या त्यो बुक, किन मलाई थाहा छ स्रष्टाको सम्मान गर्नुपर्छ, किन्नुपर्छ, पढ्नुपर्छ, तर के गर्नु किनेर अहिले होइन, बरु एक दुई दिनपछि बरु अडियोमा आओस् अथवा नेटमा आओस् अथवा कोही पढिदिने कसैको भाइहरूको छुट्टी होस् अथवा केही होस् जस्तो लाग्छ क्या। त्यो चाहिँ जस्तो अब त्यो कुरा चाहिँ अब हुन्छै हुन्छ क्या यो चाहिँ।
तर जिन्दगीमा यही कारणले मलाई मेरो प्रगतिमा, मेरो काम गराइमा बाधा भयो भन्ने चाहिँ तपाईँलाई कहिल्यै लाग्दैन?
हजुर त्यो चाहिँ लाग्दैन, त्यो मलाई चाहिँ लाग्दैन। मलाई हेरेर अब अरूलाई लाग्छ कि लाग्दैन त्यो मलाई थाहा छैन, मलाई भन्दैनन् पनि, तर म आफैलाई चाहिँ लाग्दैन। पढाइ पनि कन्टिन्यू छ, म्युजिक गर्दैछु, म्युजिक पनि कन्टिन्यू छ, म्युजिकमा राम्रो खालको एउटा बनिरहेको छ, स्टुडियो जान्छु आउँछु, म्युजिक बनाउँछु, थुप्रो गीत छ, गर्छु भन्ने छ, धेरै कुरा गर्नु छ नि त मलाई। सपना जब अलि ठुलो देखिन्छ नि त्यस पछाडि त्यो दुखी भन्ने कुरो चाहिँ नहुँदो रहेछ क्या। जन्मेर तिम्रो कोखबाट खेलेर तिम्रो काखमा पाएर तिम्रो वात्सल्य ममता हुर्केर तिम्रो छहारीमा
दिल्ली बजारको डेरामा आमा बाबु सँगै बस्छन्। खाडीबाट फर्किएपछि उनका बाबुले आजकल बोर्डिङ पढाउन थालेका छन्। आमा गार्मेन्ट फ्याक्ट्रीमा काम गर्छिन्।
यिनै बाबुहरूको लागि भनेर कहीँ बाहिर फेर केही काम नगरी बसेको थिएँ। एक दिन उसैले भनौँ, आमा मलाई रुँगेर नबस्नु, यो काठमाडौँ हो, सबैले केही न केही गर्नुपर्छ, खाली बस्यो भने त नकारात्मक कुराहरूले दिमाग बढ्छ भन्यो भने ऊ आँट दिन्छ, हौसला दिन्छ, मलाई केही अप्ठ्यारो भयो भन्दैन।
प्रेमको तिम्रो आँचल समाई हिँड्न सिकायो मेरी आमा, मेरी आमा।
प्रत्येक एक्टिभिटीमा हामीभन्दा माथि नै छ। उसको साथीभाइहरू कति छन् हाम्रो गनी साध्य छैन है, अगाडि पछाडि लिएर आइरहेका हुन्छन् पुरा। अब उसलाई बेग्लै केयर हुन्छ बाहिर,
के कुरा चाहिँ छोराको सबभन्दा मनपर्छ तपाईँलाई?
उसको कन्फिडेन्ट।
दृष्टिविहीन हो भन्नै चाहँदैन, कसैले कठैबरी भनेको उसलाई मन पर्दैन, म आफै गरेर खान्छु। अनि छ व्हाइट स्टिक, ऊ टेक्न मान्दैन, भरिसक्कै नटेक्नु नै भन्छ। म कमजोरी छु भन्ने कुरो उसले गर्दैन। ऊ हेर बाबु जाडो छ, अब त्यो तबला ठोक्छ होइन, अब तेरा ती आई हातका यस्ता औँलाहरू सबै हुन्छन्, ए मम्मी यो हो नि, एक दुई खेप ठोकेपछि तात्छ भन्छ, मान्दैन। दुःख गरेको छ, त्यही भएर यसले के भन्छ भने गड गिफ्ट भनौँ भने रिसाउँछ पनि के, गड गिफ्ट भए सबैलाई गडले दिनुहुन्थ्यो नि, मैले दुःख गरेको छु नि भन्छ।
मैले त मैले लेखेको हेर्ने कथाको बारेमा एउटा सङ बनाएको थिएँ। बज्नु नबज्नु हुनु नहुनु अलग कुरा हो, तर मैले चाहिँ एउटा हेर्ने कथालाई भनेर कुनै पनि कुरा जब आफूलाई चित्त पर्छ नि अथवा मनले खान्छ नि, यो केही गरौँ न यसको बारेमा, यही चिजलाई भाइब्स आयो क्या, इन्सपिरेसन मिल्यो क्या, प्रेरणा गीत बनाउने जस्तो यहाँहरूले गरेको त्यो होइन कथाहरू हुन्छ नि, मायाको कथा होस् चाहे अलिक गजेन्द्र सरको कथा होस् चाहे जे होस्, आहा जस्तो लाग्ने नि त। त्यसले गर्दाखेरि बनाउँ बनाउँ लाग्ने क्या।
नलेखिएका कहानीहरू।
उनका संगीत रचनामा सधैँ साथ दिने दाजु चाहिँ बेङ्गलोरमा छन्।
हामी चाहिँ के छ दाजुभाइ दुईजनाले बनाउँछौँ प्रायः गीत होइन। बनाउँदाखेरि त्यही हो, एउटा थिम जब हिट गर्छ, मलाई हिट गर्यो भने उसलाई सुनाउने, उसलाई हिट गर्यो भने मलाई सुनाउने। हामीसँग दाजुभाइले मात्रै बनाएको पनि हामीले मात्रै बनायो भने 50-60वटा गीत छ, बन्न बाँकी अझै 15-20वटा होला पेन्टिङमा बनाउनै बाँकी त्यो चाहिँ। हेलो अन्त उज्वल सरले गीत सुनेर मुर्छै पर्न आँट्यो भने जस्तो टाइमले।
अनि के गरिराख्नु भएको थियो तपाईँ?
यही भिडियोको कामहरू हुँदैछ, अब गीत आउँदैछ नि त नयाँ, त्यसकै लागि भिडियोको तयारी हुँदैछ।
ए दाइ उता बसेर तयारी, भाइ यता बसेर तयारी।
हाम्रो त कडा छ नि।
अनलाइनमा दाजुभाइको भलाकुसारी।
अनि यहाँ मैले हेर्ने कथाको गीत विद्या दिदी बाहेक सबैलाई सुनाएँ।
के के भयो त आज स्कुलहरू कलेजहरू भयो?
धन्यवाद है तपाईँलाई धेरै धेरै।
अँ कलेज भयो, धन्यवाद भन्दै हुन्छ दिदीले।
ल ल तपाईँहरू दाजुभाइ एकछिन गफ गर्नुहोस् है।
त्यो एकपल्ट तैँले मलाई पठाइदिस् नि, के अरे घरकै आँगनवाला बाला बालापनवाला हो त्यो छ नि, हो त्यस्तै लुपमा क्या एउटै म्युजिक
अँ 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 फिल मलाई भन्, म त्यस्तै खालको बनाएर पठाइदिन्छु नि त म्युजिक त, टेन्सनै भएन नि।
फिल त अब अस्तिको हिमालीहरू दुई तिनवटा चाहियो, हिमालको काखमा
त्यो राम्ररी चाहियो। अँ
त्यसलाई राम्ररी चाहियो अनि अलिकति हाई क्वालिटीमा चाहियो। बरु लगा टाइम लागोस् दुई तिनवटा पियानोमा मिक्स गरेर हुन्छ कि कसरी हुन्छ पठान त्यो हिसाब।
ल ओके, मैले बुझेँ।
उज्वललाई जिन्दगी पूर्ण लाग्छ। उनी घरिघरि भन्छन्, जे देख्यो त्यही संसार हो। जिन्दगीभर संगीतमै साधना गरिरहन मन छ।
जिन्दगीले यति मिठो प्यार देखायो, जिन्दगीले यति मिठो प्यार देखायो, खुसी खोजे दिलमा तिम्रो मुहार देखायो, जिन्दगीले यति मिठो। नदेखेका मुहारहरू कति राम्रो हुन्छ, देखेपछि त सकियो।
तपाईँलाई देख्नु मन लाग्दैन?
लाग्दैन खास अहिले चाहिँ। अब त देखेर पनि के गर्नु, यत्तिकै ढुक्क छ मलाई त। आनन्दै छ, सबै कुरा चलेकै छ नि त, राम्रो छ, केही फल्ट त्यस्तो खराबी केही पनि छैन। मसँग मलाई भेट्दा सबै खुसी हुनुहुन्छ, सबैलाई खुसी दिन सकिस् त्यो चाहिँ ठुलो कुरा हो क्या। अब यो भइदियो हुन्थ्यो भन्ने चाहिँ हुँदैन क्या मलाई, म यो गर्छु भन्ने मात्रै हुन्छ मलाई। कतिजनाले चाहिँ के भन्छ भने उहाँले दृष्टिविहीन भएर पनि गीत गाउनुभयो, यस्तो चिजहरू चाहिँ बाहिर नआओस् जस्तो लाग्छ। यो साँच्चै नराम्रो चिजहरू हो क्या यो, किनभने म चाहिँ गीत गाउनु भनेको चाहिँ मेरो अर्कै कला हो क्या, त्यो मैले सुतेर पाएको चिज होइन क्या, त्यो मिहिनेत गरेर पाएको चिजहरू हो नि त। भन्दाखेरि मलाई मेरो स्टोरी त्यस्तो बनोस् कि जीवनको कुनै मोडमा यदि म हतोत्साहित भएँ भने म मेरो स्टोरी सुनेर प्रेरणा लिन सकौँ क्या, त्यस्तो स्टोरी बनोस् क्या। नलेखिएका कहानीहरू, नहेरिएका ऐनाहरू, नदेखिएका सपनाहरू, नफेरिएका मुहारहरू, अब हामी हेर्ने कथा, हेर्ने कथा। गाउँ बस्ती सहरको कथा, नयाँ सुरुवातको एक अर्को कथा, अब हामी हेर्ने कथा, हेर्ने कथा, हेर्ने कथा, हेर्ने कथा।
यो सपनाको श्रृंखला हो। सपना श्रृंखलामा मान्छेले आफ्ना सुन्दर सपना पुरा गर्न बटुलेका आँट, साहस र दृढताका कथाहरू समेट्नेछौँ। मान्छेका सपना र त्यस पछाडिका सङ्घर्षका यी कथाहरू देखाउन हामीलाई एनसेलले सघाएको छ।